नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र यिनलाई अपदस्थ गर्न तपाईँ आफ्नो साथमा जे जे छ चलाउनुहुन्न भने तपाईँ हामीलाई पछिल्लो पुस्ताले हामी बाँचेछौँ भने हाम्रो छोराछोरी नाति नातिनाले हाम्रो मुखैमा थुकिदिनुपर्छ। मरेछौँ भने, फोटो भेटे भने तपाईँ सेना, प्रहरी, सशस्त्र नागरिक, विदेशमा रहेका नेपाली, सबै देशभक्त नेपालीहरू तपाईँका छोराछोरी नाति नातिनाले तपाईँको फोटोमा भए पनि मुखैमा थुक्नुपर्छ। नेताहरूले पेट पालेर देशलाई अस्तित्व नै नामेट पार्ने स्थितिमा पनि चुप लागेर बस्नेहरू गर्भमा तुहिएको भए धेरै राम्रो हुने थियो। जन्मको अर्थ हरेकको हुन्छ। यसो भएको हुनाले म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि एयरपोर्टमा उपस्थित हुने एउटा सङ्केतक हो, तपाईँ यसका लागि तयार हुनुहुन्छ, हामी तयार छौँ। ज्यान मरे पनि तयार हुनुपर्छ। कथम कदाचित ज्यान मरिहाल्यो भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ तपाईँको लक्ष्य कति महान रहेछ, जसका लागि एउटा जुनी पनि काफी छैन। त्यत्रो महान लक्ष्य रहेछ तपाईँ। बेलायत जस्तो जति वर्षपछि भए पनि त्यति बेला त विदेशबाट फर्काएर ल्याइएको थियो राजालाई, संसदले प्रस्ताव पास गरेर यहाँ फर्काइरहन पर्दैन। देशभक्त राष्ट्र अभिभावक भएको हुनाले देशैमा रहिरहनु भएको छ। म विनम्रतापूर्वक फेरि पनि एयरपोर्टमा एमसीसीको उपाध्यक्ष आउँदा म आफै गएको थिएँ, अगाडि लगेर गाडीले एयरपोर्टमा बाटो छेकिदिएको थियो, क्रेनले मेरो गाडी उचालेर लगेको थियो। त्यति बेला 12 दिनसम्म मलाई थुनेको थियो। मनोज सापकोटाज्यू त्यहीँ हुनुहुन्थ्यो। देशका लागि यति हिम्मत नगर्नेहरू नेपाली हुन सक्दैनन्। म पुनः निवेदन गर्छु कि एयरपोर्टमा उपस्थित हौँ, स्वागत गरौँ र सकेसम्म चाँडो यो देशको पीडाबाट देशलाई, नागरिकलाई मुक्त गरौँ, हामी पनि मुक्त बनौँ। धन्यवाद। जबकि उहाँ सचिव हुन्जेल उहाँका छोराहरू मोटरसाइकलमा हिँड्नुहुन्थ्यो। यो मैले एउटा उदाहरण भनेको हो। यिनीहरूको भ्रष्टाचारको कारणले अख्तियारको प्रमुख हुने बित्तिकै स्थिति यो हुन्छ। यिनीहरूको भ्रष्टाचारको कारणले बढेको गरिबीबाट भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना खुवाउन नसकेर स्तनपान पनि गराउने स्थिति नभएर बच्चालाई साथै बोकेर इनारमा हाम फालेर मर्ने आमाहरूको श्राप यो देशका कुशासकहरूलाई लाग्नेछ। म पुनः यो स्थितिमा अरू केही भ्रमहरू पनि छरिएको छ, निराकरण गर्न चाहन्छु। यसै सन्दर्भमा अघिको प्रसङ्ग बीचमा कर फर्स्यौट आयोगले 184 जना विभिन्न कम्पनी र व्यक्तिहरूलाई अर्बसम्मको कर बुझाउनु पर्नेमा लाखमा झारिदिएर भ्रष्टाचार गरेको मुद्दा अहिले पनि सम्मानित सर्वोच्च अदालतमा छ। तपाईँ मिडियाका साथीहरू अहिले सर्वोच्चमा मुद्दा चलिरहेको छ, त्यसको डेटा देखाउँला अर्को कुनै कार्यक्रममा, अचम्मित हुनुहुनेछ। 1 अर्ब उठाउनु पर्नेमा 10 लाख लिएर बाँकी छोडिएको छ। कानुनले दिएको छ छुट विशेष अवस्थामा, समयमा तिर्न कसैको परिवारको सदस्य मृत्यु भएको कारणले पुग्न नसकेपछि लागेका जरिवानाहरू छुट गर्ने व्यवस्था छ। तर यो हदसम्मको भ्रष्टाचार, यसले बढेको गरिबी, यसबाट मुलुकलाई मुक्त गराउनु पर्नेछ। मैले अघि जोडिरहेको अर्को प्रसङ्ग के थियो भने राजाको पुनरागमनपछि फेरि पनि यहाँ हामीले प्राप्त गरेको समानुपातिक इत्यादि के के अधिकारहरू गुम्नेछन् यो भनिँदैछ। तर तपाईँले हेरिहाल्नुभयो अधिकार समानुपातिक पञ्चायतकालमा मन्त्रीमण्डलमा भएको समानुपातिकता कस्तो थियो, अहिले पछि कस्तो छ। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरे। राई लिम्बू महिलाका प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरे। सुवेदी चेलीको प्रतिनिधित्व देव गुरुङका श्रीमतीहरूले गरे। अरू बहुवाचक प्रसङ्गवश मात्र। यस्तो स्थितिमा फेरि पनि भनिँदैछ कि त्यति बेला विभेद थियो, त्यति बेला जात जातिको विभेद सम्बन्धी कडाइपूर्वक विभेद गर्नेलाई सजाय गर्ने व्यवस्था पञ्चायतकालमै आएको थियो। नेपालमा लिच्छवीहरूले, किराँतहरूले, गोपालवंशीहरूले, महिषवंशीहरूले, मल्लहरूले शासन चलाए। 200 वर्षको, 240 वर्षको यत्रो समय बिचमा राजाले के गरे राजाहरूले, यो पनि प्रश्न सिर्जना गरेर भ्रम छर्न खोजिँदैछ। म्याथमेटिक्स अलिकति जान्नु पर्यो कि 240 वर्ष बिचमा 1903 देखि 2007 सम्मको 104 वर्ष घटाउनु पर्छ कि पर्दैन? 2007 देखि 17 सालसम्म दलहरूले नै चलाए। दलको अति भएपछि राजा महेन्द्रबाट दलको दलदलबाट मुक्त गर्न अनि पञ्चायत ल्याइयो। 104 पश्चात 7 देखि 17 पनि दलहरूकै मौका दिएको हो। त्यो 30 वर्ष पञ्चायत चलेको बेलामा जतिको विकासको आधार इतिहासमा कहिल्यै पनि भएन। हलो जोत्ने किसानहरूलाई उनीहरूले जोतिरहेको जमिनको मालिक बनाइदियो एउटा शाही घोषणाले। यस्तो क्रान्तिकारी भूमि सुधार संसारमा कहीँ भएको थिएन, अहिलेसम्म छैन विश्वमा। 46 पछि 2060 सालसम्म तपाईहरूले खानुभयो दलले। 240मा मैले देखाइदिँदैछु हिसाब। 46 पछिको 60 सालसम्म तपाईहरूले खानुभएको दलहरूले। माघ 19 को घोषणा पश्चात के 17 सालमा जस्तो राजाले संविधान खारेज गरेर अर्को संविधान ल्याएर चलाएको हो? होइन, तपाईँ नेताहरूले जारी गरेको संविधान बमोजिमै चलेको हो, त्यो पनि तपाईँहरूको हो। 17 सालमा नयाँ संविधान 81 जारी गरेर प्रतिबन्ध लगाइएको थियो र प्रगति भयो। माघ 19 पछि त्यो नगरेर बढी लोकतान्त्रिक बनेर दलहरूलाई छोडिदिएको कारणले तपाईँहरूले खाएको त्यो 46 पश्चात अहिलेसम्म पनि तपाईँ दलहरूले खानुभएको छ, तपाईँ दलहरूले चलाउनु भएको छ। देशको स्थिति कहाँ पुग्यो? अब तपाईँले देख्नुभयो यो 240 वर्षको इतिहासमा, 240 वर्षको इतिहासमा केवल 30 वर्ष हो राजाले गरेको। त्यो 30 वर्ष जतिको विकास नेपालमा इतिहासमा कहिल्यै भएन। त्यो 30 वर्ष जतिको विकासको संरचना, पूर्वाधार, वैश्विक मञ्चमा नेपालको पहिचान कहिल्यै भएन। 240 वर्षको तपाईँले जो भनिरहनु भएको छ भ्रमपूर्ण किस्सा, यो बन्द गर्नुहोस्।